45 रुपियाँ पठाउनु हुने हाम्रा युकेका दाजुभाइ गुरुजीहरू भाइहरू, म तपाईँहरूलाई चिन्नु सक्छु। तपाईँहरूले उ नगरिदिनु होला, यहाँ मैले नाम वाचन गरिनँ कि, तर अहिले म यहाँ हाम्रो भाइहरूसँग नामहरू सबै लेखेर म भोलि के अरे वाचन गर्नेछु। धन्यवाद तपाईँहरू युकेवासीलाई मेरो सलोट छ। यो यलम्बर दत्त कुमार लिम्बूबाट सलाम नमस्ते छ हजुर। यसरी नै तपाईँहरूको सहयोगले गर्दाखेरि नै हाम्रो यो अहिलेको विकास भएको हो, अहिलेको पानी आएको हो र धरान चाहिँ के भएको, एक नम्बर भएको हो।
ल म त बोल्नु पर्दैन होला नि। ल धन्यवाद सबैलाई है, धन्यवाद।
1,53,545। बिना राई धरान 18, उहाँकोबाट चाहिँ खाजा बापत भनेर अपेक्षित रकम रु 5,000 सहयोग प्राप्त भएको छ हाम्रो बिना राई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अर्को हाम्रो सहयोगदाता हुनुहुन्छ श्रीमान दिलकुमार राई र श्रीमती गङ्गा राई, उहाँहरू धरान 18बाट हुनुहुन्छ। आज चाहिँ हाम्रो उहाँ श्रीमान दिलकुमार राईज्यूको जन्म उत्सव पनि रहेछ होइन, ए भोलि चाहिँ हो। उहाँको जन्मदिनको अवसरमा उहाँले चाहिँ अब एउटा सहयोग रकम दिउँ भन्ने हिसाबले
तपाईँ अहिले हेर्दै हुनुहुन्छ जस्ताको तस्तै एचडी। सब्सक्राइब बेल आइकन थिच्न नभुल्नुहोला।
उहाँको श्रीमती गङ्गा राईज्यूको तर्फबाट हामीलाई खाजा बाबत भनेर फेरि रु 11,000 हामीलाई सहयोग गर्नुभएको छ होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद र जन्मदिनको धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ। 11,000 गर्नु। अनि अर्को चाहिँ हाम्रो यहाँ हुनुहुन्छ श्रीमती कान्छीमाया लिम्बू धरान 15 र श्रीमान बुद्ध बहादुर लिम्बू, उहाँहरूको स्थायी ठेगाना चाहिँ धरान 15 छ होइन। उहाँहरूको तर्फबाट चाहिँ खाजा बाबत रकम रु 1,005 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै सहयोग छ। तेजबहादुर राई र श्रीमती चन्द्रकुमारी राई धरान 15बाट, दोस्रो दिपेन्द्र बस्ती इटरी 8 होइन, नाम पनि श्री दिपेन्द्र बस्ती होइन, इटरी 8को ठेगाना, उहाँबाट 1,000 छ होइन। अर्को श्रीमती मनिता ताम्राकार धरान 16बाट 1,050, धरान 18 श्री जितबहादुर पाखरिनज्यू र पाखरिनज्यूले स्वर्गीय आमा राममाया तामाङको सम्झना स्वरूप होइन 15,000 सहयोग गर्नुभएको छ। अर्को अब जन्मस्थल खोटाङ बक्सिला हाल धरान 15 होइन, स्वर्गीय राजबहादुर तामाङ र स्वर्गीय नन्दकुमारी तामाङको सम्झनामा उहाँको छोरा छोरीहरू ज्यूहरूले चाहिँ 10,100 रुपियाँ सहयोग गर्नुभएको छ होइन। अर्को श्री भूपाल लिम्बू धरान 8 भोटेपुल पारुहाङ चोकबाट हाल युके बेलायती सेनामा कार्यरत हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि उहाँले चाहिँ खाजा बापत भनेर रु 10,000 हामीलाई सहयोग गर्नुभएको छ होइन। अर्को श्रीमती डिकमाया राई धरान 17 क्षितिज टोल हुनुहुन्छ होइन, र श्रीमान छत्रबहादुर राई होइन, उहाँले चाहिँ छोरा देवेन्द्र राई, बुहारी विष्णु राई, नातिनी युनिना राई, युनिका राई र युनि राईज्यूहरूबाट होइन हामीले चाहिँ सहयोग रकम 1,01,000 हामीलाई दिनुभएको छ होइन। अर्को श्रीमान मसिन राई धरान 17 होइन र श्रीमती सुकमाया राई र छोरी रोजिना राईको तर्फबाट चाहिँ हामीलाई सहयोग रकम 12,500 प्राप्त भएको छ। अर्को त्यस्तै गरी श्रीमती गौरी नेङबाङ धरान 10 ज्यूको सपरिवारबाट रु 5,055 रुपियाँ प्राप्त भएको छ। अनि अर्को श्रीमान दिलबहादुर राई धनकुटे कान्छा भनेर चिनिन्छ अरे उहाँलाई र श्रीमती प्रेरणा राईज्यूकोबाट सहयोग रकम हामीलाई 3,000 प्राप्त भएको छ। त्यस्तै अब स्वर्गीय इन्द्रहाङ नेङमाङको सपरिवारको तर्फबाट उहाँहरूको ठेगाना चाहिँ धरान 18 क्याम्प गेट हो, उहाँहरूकोबाट चाहिँ 10,500 रुपियाँ प्राप्त भएको छ होइन। अनि अर्को श्रीमान भीमप्रसाद राणा साङपाङ छ होइन, उहाँ चाहिँ अब धरानदेखि बाहिर हुनुहुन्छ, धरान 6 ए दमक 6 हो। श्रीमान भीमप्रसाद राणा साङपाङ दमक 6बाट उहाँले चाहिँ आफ्नो स्वर्गीय आमा पवित्र माया राणा साङपाङको अब सम्झना स्वरूप भनेर रु 10,000 सहयोग गर्नुभएको छ। त्यस्तै अर्को श्रीमान ज्ञानबहादुर गुरुङ र श्रीमती निर्मला गुरुङज्यू होइन, उहाँ पनि धरानदेखि बाहिरको हुनुहुन्छ, दमक 6बाट। उहाँले पनि स्वर्गीय बाबा भक्तबहादुर गुरुङ र स्वर्गीय आमा होममाया गुरुङको सम्झना स्वरूप भनेर रु 10,000 सहयोग गर्नुभएको छ होइन। अर्को चाहिँ अब युके निवासी सामदेन परिवार है, युके निवासी सामदेन परिवार, तर उहाँहरू तामाङ ब्राकेटमा तामाङ होइन, युके निवासी सामदेन परिवार तामाङज्यूहरूको तर्फबाट चाहिँ 1,005 पाउन्ड होइन, यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ 1,53,545 रुपियाँ हामीलाई सहयोग भएको छ होइन।
अनि अर्को अब धरान 18 हाल युके होइन, श्रीमान आश्र कुमार साम्पाङ राईज्यू छ, उहाँ चाहिँ हाम्रो मेयर साहबको दाई पनि हुनुहुन्छ है, आफ्नै दाई हो होइन। हाम्रो मेयर साहब आफ्नै दाई, उहाँ दाईकोबाट पनि सहयोग स्वरूप हामीलाई अपेक्षित रकम रु 50,000 प्राप्त भएको छ होइन।
मेयर साहबको आफ्नै दाइ
तर उहाँ दाईको चाहिँ अब यो नगद ल्याउने मान्छे चाहिँ हाम्रो अर्को सहयोग छ होइन, श्रीमान भविन्द्र राईज्यू हुनुहुन्छ। उहाँले चाहिँ अब उहाँ दाईको पनि रकम लिएर आइदिनु भएको, उहाँको अगुवाईमा दिनुभएको होइन, उहाँले नै भन्नुभएको मलाई चाहिँ।
अघि भर्खरै हस्तान्तरण भएको,
श्रीमान भविन्द्र राईज्यूको तर्फबाट सहयोग स्वरूप अपेक्षित रकम रु 25,000 प्राप्त भएको छ। उहाँ पनि धरान 15 तर हाल चाहिँ युके नै हो। अनि हाम्रो मेयर साहबको दाजुको जुन सहयोग पाएको हुन्छ उहाँले नै उहाँकै हातबाट हामीलाई प्राप्त भएको हो होइन। अनि अर्को चाहिँ अब श्रीमान किशोर लाबुङ लिम्बू धरान 19 चौकीबारी होइन बाट चाहिँ हाल युके अक्सफोर्डमा हुनुहुन्छ, उहाँबाट चाहिँ हामीलाई 10,075 प्राप्त भएको छ। अर्कै श्रीमान हिमालजङ राई र श्रीमती सङ्गीता राईज्यूको छोरीहरूको जन्मोत्सवको अवसरमा होइन, अब उहाँहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना अवसरमा उहाँहरूले चाहिँ अब 20,005 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। अनि छोरीहरूको नाम चाहिँ इभाना राई र इल्ला राई रहेछ होइन, आज जन्मदिन रहेछ, त्यही खुसियालीमा हामीलाई सहयोग गर्नुभएको छ। अर्को श्रीमान निलबहादुर राई हाल युके धरान 19, श्रीमान गोबा बहादुर राई हाल युके धरान 19, श्रीमान बेडलभ राई धरान 19 छ। उहाँ तिनजनाबाट चाहिँ हामीलाई युकेबाट सहयोग प्राप्त रकम चाहिँ रु 45,000 रहेको छ। अर्को चाहिँ श्रीमान हर्कराज राई अब आर्मी नम्बर 21 16 14 51 र श्रीमती हेमकला राई धरान 11, उहाँ चाहिँ एक्स आर्मी ब्रिटिस आर्मी हुनुहुन्छ। उहाँको तर्फबाट चाहिँ स्वर्गीय सुश्री विनिता राई, अब उहाँको आफन्त अब स्वर्गीय सुश्री विनिता राईको सम्झनामा खाजापानी बापत भनेर हामीलाई 50,000 सहयोग गर्नुभएको छ होइन। अर्को श्रीमती बिना राई धरान 18 ज्यूबाट खाजा बाबत अपेक्षित रकम रु 5,000 होइन। यो त अहिले भर्खर तपाईँले पनि सुनिहाल्नु लास्टको चाहिँ होइन, त्यो भएर अहिलेसम्म चाहिँ प्राप्त।
भर्खरै भर्खरै लास्टमा एकदम
अब यसरी सरसरी हेर्दा चाहिँ अब मोटामोटी 4 लाख क्रस जस्तो छ कि जस्तो छ होइन। यो चाहिँ अब अहिले बिहानदेखि अहिलेसम्मको अब आउने क्रम निरन्तर छ होइन।
आजकै मात्रै बब्बाल छ बब्बाल।
अब यो चाहिँ अब भरै हामी सबै हिसाब किताब गरेर दत्त मामाले अब तपाईँहरूलाई भोलिको दिनमा अब भरे बेलुकी भ्याएन भने भोलि तपाईँहरूलाई अब उहाँले पारदर्शी तरिकाले सुनाउनुहुन्छ।
ल त जानकारीको लागि धेरै धेरै धन्यवाद दाजु।
हुन्छ, त्यसको लागि धन्यवाद तपाईँहरूलाई पनि।
एकदम एकदम दर्शक।